सुदन किराँतीजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
धन्यवाद।
नेकपा माओवादी केन्द्र, नेकपा यास लगायतका विभिन्न 7-8 वटा दलहरू एकतामा आए, अध्यक्षहरूले हस्ताक्षर गरिसक्नु भएको छ। तर एकताको हल्ला नसकिँदै माओवादी केन्द्र फुट्यो फुट्यो भन्न थालेका छन् त के हो यो हल्ला चाहिँ खास?
फुट्ने होइन, माओवादी केन्द्रलाई कथित एकताको नाममा छोडेर जाने कर्म भइराखेको छ, त्यसलाई विभाजन भन्नु मिल्दैन।
भनेको अब तपाईँहरू पार्टी पुनर्गठनकै लाइनमा लाग्या हो,
पुनर्गठन भन्ने कुरा होइन, यो नेपालको राजनीतिक आन्दोलनको, खास गरी कम्युनिस्ट वामपन्थी आन्दोलनको अभियानलाई एकीकृत गर्ने काममा हामी लाग्छौँ।
यो एकतामा चाहिँ सामेल हुनुहुन्न तपाईँहरू?
एकता यो एकतै होइन नि त, कसरी सामेल हुने?
अनि हिजो गरेको हस्ताक्षर 19 गते गर्ने घोषणा चाहिँ के होला त?
त्यो स्वार्थ समूहको एउटा गठजोड हो, त्यसको घोषणा पत्र या चाहिँ त्यसको अब सम्झौता पत्र होला। के को आधारमा एकता हो त? विचारको आधार के हो एकता? कार्यक्रमको आधार के हो एकता? संगठनको आधार के हो एकता? अहिले जेनजी विद्रोहपछि नेपालमा राजनीतिक पार्टीहरूको पुनर्संरचना, लोकतान्त्रिकरण, रूपान्तरणको एजेन्डा प्रमुख भएर आएको। यो बेला पार्टीहरूलाई पुनर्संरचना गर्नुपर्नेमा, पुनर्गठन गर्नुपर्नेमा एकता गरेर जेनजी विद्रोहलाई धम्काउने काम गरिएको छ। अब यो चाहिँ तपाईँको समय अनुकूल, जनताको जनचाहना अनुकूल र जेनजीको विद्रोह र बलिदानको विपरीत छ यो एकता भन्ने नाम। त्यस कारणले यो एकतै होइन। अर्कोतिर जसरी तपाईँको चाहिँ नेकपा यसको अध्यक्षलाई भ्रष्टाचार सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै तपाईँको विशेष अदालतमा मुद्दा दायर गरेर छानबिन भइराखेको अवस्थामा भ्रष्टाचार विरोधी यति ठुलो तपाईँको चाहिँ विद्रोह नेपालले भर्खरै बेहोरेको सन्दर्भमा हठात एकता गर्दाखेरि यसले राम्रो सन्देश पार्टी आन्दोलन, पार्टी जीवन र तपाईँको चाहिँ देशको निम्ति जाँदैन। त्यस कारणले यो एकता एकता होइन, स्वार्थ समूहको गठबन्धन या गठजोड हो।
तपाईँहरूले पार्टीमा विभिन्न कुराहरू उठाउनु भयो, विभिन्न मागहरू राख्नु भएको थियो, त्यो पुरा भएन, त्यही भएर अहिलेको यो स्वार्थहरूको जोड भयो एकता होइन? तपाईँहरूको माग पुरा भइदिएको भए त फेरि एकतालाई चाहिँ हातेमालो गर्दै अगाडि बढ्नुहुन्थ्यो होला।
माग भनेको व्यक्तिगत स्वार्थको निम्ति छैन, अप्ठ्यारोमा परेको पार्टीलाई उद्धार गर्ने, शहीदको सपना, विपत्ताको सपना र नेपाली जनताको अहिलेको आवश्यकतालाई पूर्ति यसरी मात्रै हुन्छ, यसरी मात्रै पार्टी रूपान्तरण हुन्छ भनेर हामीले राखेको कुरा हो। हाम्रो व्यक्तिगत माग छैन। जसले व्यक्तिगत चाहना राखेको छ तिनीहरूले एकता गर्दैछ।
अब तपाईँहरूको पक्षमा चाहिँ कतिजना हुनुहुन्छ त माओवादी केन्द्रको अहिलेको चाहिँ नेताहरू, माओवादी बचाउनुपर्छ, पुनर्गठन गर्नुपर्छ भन्ने?
माओवादी बचाउनु पर्छ, पुनर्गठन होइन। यो हामीले अघि मैले भने यो तपाईँको चाहिँ हाम्रो अभियान हो। छरिएर रहेका तपाईँको चाहिँ प्रगतिशील देशभक्ति क्रान्तिकारी शक्तिहरूको पुनर्गठनको अभियान हो, हुन्छ। त्यस कारणले यो तपाईँको होइन, मलाई टाउको नसोध्नुहोस्। गौतम बुद्ध न्याय र शान्तिको कुरा गर्ने एकजना थियो, रेलबाट एकजना झरेको थियो तपाईँको महात्मा गान्धी, जसले ब्रिटिस साम्राज्यवादलाई धपायो। मलाई आज तपाईँले सत्य र असत्य सोध्नुहोस्, टाउको नसोध्नुहोस् है मलाई आज।
त्यही त, तपाईँहरूको त नेतृत्व अब जनार्दन शर्माले गरिहाल्नुहुन्छ नि।
कसले गर्छ? तपाईँ पूर्व अनुमान गरेर तपाईँलाई थाहा छ भने मलाई किन प्रश्न गर्नुभएको? तपाईँलाई मेरो प्रश्न थाहा रहेछ त, तपाईँको रेडियोबाट बजाएको भए भइहाल्थ्यो त, मलाई किन सोध्नु भएको?
मेरो अनुमान चाहिँ मिल्छै मिल्दैन भनेर मैले तपाईँलाई सोधेको। भनेको अब यो कम्युनिस्ट आन्दोलनलाई बचाउने एजेन्डाहरू चाहिँ के कस्ता लिएर अगाडि बढ्नुहुन्छ? तपाईँले पनि केही प्रस्तावहरू राख्नु भएको थियो अहिले, अब अहिलेसम्म त अध्यक्ष नै भनौँ, अध्यक्षसँग के कुरामा मिलेन, यो क्लियर बनाइदिनुहोस् न।
अब पार्टी रूपान्तरणको एजेन्डामा मिलेन, अधिवेशन गर्नुपर्ने एकताको नाममा तपाईँको चाहिँ जसरी अधिवेशनलाई टार्ने काम गरियो त्यसमा मिलेन। जनताको चाहना भावना राष्ट्रको आवश्यकता अनुसार तपाईँको चाहिँ हाम्रो कुरा मिलेन। त्यस कारणले हामी तपाईँको चाहिँ यो स्थितिमा पुगेका छौँ।
कहिलेकाहीँ हामीले सुन्ने गरिन्छ कि अब जनार्दन शर्माहरू, त्यसपछि सुदन किराँतीहरू अनि विप्लवहरू, घनश्याम भूषालहरू अब एक हुँदैछन् भनेर, यो चाहिँ कतिको सत्यता छ यसमा चाहिँ?
तपाईँले त्यसमा केही अनुमान गर्नुभएको छैन अघि जस्तो।
छैन, त्यही भएर मैले तपाईँलाई सोधेको यसमा चाहिँ।
यो राजनीतिमा सम्भावनाको ढोकाहरू सधैँ खुल्ला रहन्छ, हामी छलफल गर्दै जान्छौँ।
अहिलेको एकतालाई त अब तपाईँले स्वार्थ समूहको भनिहाल्नुभयो, यो एकता नरुचाउने नेताहरू अरू पनि हुनुहुन्छ पार्टीमा, कति हुनुहुन्छ?
मैले तपाईँलाई भनिसकेँ, मलाई मान्छे नसोध्नुहोस्, टाउको नसोध्नुहोस्, सङ्ख्या नसोध्नुहोस्, विषय सोध्नुहोस्, एजेन्डा सोध्नुहोस्, म त्यो कुरा भन्छु। कसरी मैले थाहा पाउनु यो तपाईँको चाहिँ यत्रो ठुलो पार्टीको?
तपाईँहरू छलफलमा त जुटिसक्नु भएको छ होला नि त एक हिसाबले।
विभिन्न ढङ्गले अब छलफल त भइराखेको होला, तर हामी यता सङ्ख्यातिर हामी गएको छैनौँ।
अब
त्यो मान्छेले बोक्ने, व्यक्तिले बोक्ने, समूहले बोक्ने एजेन्डा मुख्य कुरा सत्य छ कि छैन? सतीदेवीको लास बोकेर 1000 जना मान्छेले के गर्नुहुन्छ? जो कुहेर झरेको झरै गर्छ। तर एकजना मान्छेले हिरा बोकेर हिँड्यो भने त त्यसको मूल्य नै अर्को हुन्छ नि त। सिनो बोक्नु र मुर्दा बोक्नु त फरक होला नि।
अहिले त के देखिन्छ भने नेताको चाहनाले मात्रै हुँदैन, जनताहरू कार्यकर्ताहरूको चाहना के छ त्यो पनि बुझ्नुपर्छ भन्ने कुराहरू उठिरहन्छ कि राजनीति गर्दाखेरि। यो
जनताको चाहना अहिले सुन्नु, जनताको चाहना अहिले रूपान्तरण, दलहरूमा लोकतान्त्रिकरण, पुस्तान्तरण र भ्रष्टाचारको अन्त, सुशासन कायम, जनताको चाहना यो हो। त्यस कारणले सिंहदरबार जलो, सर्वोच्च अदालत जलो, राष्ट्रपतिको निवास जलो, संसद भवन जलो, सयौं संख्यामा झन्डै बिचरा तपाईँको चाहिँ जेनजीहरूले त्यति मसिनो उमेरमा तपाईँको चाहिँ जीवन बलिदान गरे। जनताको चाहना त त्यो हो नि। अब कार्यकर्ता को कता लाग्छ भन्ने कुरा त अब उहाँहरूको स्वतन्त्रताको कुरा भोलि लाग्दै जाला, छलफल गर्दै जाला। अहिले हठात म कसरी भन्न सक्छु?
भनेको अब प्रचण्डको युग सकियो भन्ने निष्कर्ष नै हो त।
युग सकिएको त मैले कसरी पूर्व अनुमान तपाईँले जस्तो गर्नु सक्छु त? निरन्तर राजनीतिमा छौँ हामी, युग सकिएको हो या होइन भन्ने कुरा त भोलि आफ्नो कर्मले प्रमाणित गर्ला नि त।
होइन, स्वार्थ समूह नै भनिसकेपछि त सोच्न पर्ने हुँदो रहेछ कि त्यसमा अलिकति।
अनि बिच के को आधारमा एकताको नाम अञ्चन गरियो त? आफ्नो पार्टीलाई पुनर्संरचना गर्ने बेलामा, आफ्नो पार्टीलाई झन् एकताबद्ध र एक ढिक्का भर्ने बेलामा, विधि विधान र सिस्टमहरू निर्माण गर्ने बेलामा, अनि के भन्ने मैले?
अब गोपाल किराँतीहरू जो 76 सालमा छोडेर जानुभएको थियो, आज उहाँले प्रचण्ड पक्ष जिन्दाबाद, प्रचण्डको विकल्प छैन, यो निकास दिने नै उहाँले हो भनेर चाहिँ हस्ताक्षर गर्नुभयो। तपाईँहरू त्यहीँ बसेर उहाँलाई मनाउन सक्नुहुन्न, आफ्ना प्रस्तावहरू पारित गर्न सक्नुहुन्न भने कसरी सोच्ने त नेताहरूले, कार्यकर्ताहरूले, पार्टीमै आबद्ध भएकाहरूले यसलाई चाहिँ कसरी लिने त?
अब कुखुराको अन्डाको रानी कुहेको छ, त्यहाँबाट बच्चा निक्लिँदैन भन्ने कुरा जब आफूलाई विश्वास हुन्छ भने त्यही अन्डालाई ओह्रोलेर बस्ने हाम्रो इच्छा रहेन क्या, हाम्रो इच्छा रहेन नि त। अब त्यो हो होइन भन्ने कुरा समयले प्रमाणित गर्ला। हामीलाई आज त्यस्तो लाग्यो, को मान्छे आयो को मान्छे आएन, कसले स्वागत गर्यो होइन, कसलाई जिन्दाबाद भन्नु कसलाई मुर्दाबाद भन्नु भन्ने कुरा त व्यक्तिको कुरा हो।
अब अन्तिममा मेरो के जिज्ञासा मेटाइदिनु भने अब यो एकता अभियानमा त तपाईँहरू सामेल नहुने भइसक्नुभयो, पार्टी गठनै गर्दाखेरि नाम माओवादी केन्द्र, चुनाव चिन्ह हँसिया हतौडा नै हुन्छ अथवा अरू विकल्प केही सोच्नु भएको छ? छलफल त भइसकेको छ यो विषयमा पक्कै पनि, यो बारेमा थोरै बताइदिनुहोस् न।
बिहे गरिसकेपछि नानी जन्मिसकेपछि मात्रै नाम के राख्ने भन्ने हुन्छ क्या। बिहे गर्नु अगाडि नै नानीको नामको ग्यारेन्टी कसरी हुन्छ? तपाईँ के सोध्नुहुन्छ? हामी छलफल गर्छौँ।
होइन, तपाईँहरूको सुप्रिमोले अब माओवादै छोडिदिइसक्नुभयो, होइन, माओवाद छोड्नुभयो, माओवादी केन्द्र छोड्नु भएको छ, हँसिया हतौडा चुनाव चिन्ह छोडिसक्नुभयो सुप्रिमोले, अब यो त सम्हाल्न सकिन्छ होला नि त, मिल्छ नि त यो त।
कुनै पनि कुरा पूर्व निर्धारित हुँदैन क्या, कुनै पनि कुरा पूर्व निर्धारित हुँदैन। इतिहासका सारा विरासतहरू, इतिहासका सारा धरोहरहरू हामी जिम्मा लिन्छौँ। तपाईँले यति बुझ्नुहोस्, अब हामी के नाम राख्छौँ के नाम राख्दैनौँ भन्ने कुरा चाहिँ भोलि छलफलले हुन्छ, अब चल्छ।
छलफल चलिरहेको छ जे होस्,
मैले त आजसम्म पार्टी एकता अहिले नगरौँ, रूपान्तरणको बाटोमा जाउँ, छलफल बहस गरौँ, विचारका आधारहरू तयार गरौँ, सङ्गठन हाम्रा कार्यक्रमको आधारहरू तयार गरौँ, नेपाली जनताको भावना बुझौँ, भावना अनुसार चलौँ भनेर आजसम्म त हामी त्यही लागिरहेछौँ नि त।
तपाईँहरूको कुरा चाहिँ सुनवाई नै भएन क्या पार्टीमा। जस्तै मैले पनि यो विषयमा धेरै पटक कुरा गरेका थिएँ, धेरै नेताहरूलाई सोधेका थिएँ, यो जनार्दन शर्माको माग लगायत
झन् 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 नसुन्ने बाटोमा गयो। पहिला तपाईँको स्टालिनको पालामा कुरा सुनाउनु खोज्दाखेरि गोली हानिन्थ्यो, मान्छेको जीवन लिन्थ्यो। अहिले कुरा सुनाउनु खोज्दाखेरि राजनीति लिन्छ, राजनीतिको जीवन लिन्छ। 2500 3000को केन्द्रीय समितिमा कसले कसको कुरा सुन्छ? त्यो भनेको नसुन्ने भनेर बनाएको हो क्या।
तपाईँहरूले पार्टी बनाउने एजेन्डा राख्नुभयो होला, तर यिनीहरूलाई पद चाहिएको, पद नपाएर उफ्रेका हुन् भनिदिए क्या माओवादी। अब यो तपाईँहरूको सुप्रिमो लाइनहरूले
अब सत्यले जुत्ता लाउनु नपाउँदै असत्यले संसार घुम्छ अरे भनेको सुनेको थिएँ, संसार घुम्दै होला असत्यहरू। त्यसो भए
भनेपछि तपाईँहरूले सत्य साबित गरेरै छोड्नुहुन्छ त एक दिन।
त्यो भविष्यले बताउँछ। गौतम बुद्ध पनि घर छोडेर निस्किँदाखेरि बौलायो भन्थ्यो नि त, समयले त्यो देखाउँछ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।